तिमी देमा, तिमी देमा,
म दिमा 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 देमा होइन दिमा दिमा भन्छ नि त प्रशान्त भाइ हौ।
ए दिमा कसले? ए
कडा छ भनेर लिएर आएको त यो।
चाउमिन त मेरोमा पनि मैले पनि ल्याउनु चाहिँ लिएँ कि, तर अर्कै थियो। ए बुद्ध
मैले बाजेलाई प्याजी बनाइदिएको थिएँ कि
धेरै पनि लिएर आयो।
होइन, दुई तिनवटा लिएर।
ये रहा हमारा खाना। तपाईहरूलाई हाम्रो मुकब्याङ च्यानलमा स्वागत छ, आउनुहोस्।
यो चाहिँ हो हाम्रो खाना। हेर्नु म त यहाँ पनि देखाइदिउँ न एउटा। जिन्दगी सरर।
तिमीले घरबाट डल्ले खुर्सानी ल्याएको थियौ?
घरबाट सासु मम्सले बनाइदिनु भयो।
यो पेस्ट सासु ममले बनाएको पेस्ट
यही त हो।
दामी बनाएको।
सासु ममले बनाइसक्नु।
तपाईँहरूले सासु ममले डल्लेको पेस्टहरू बनाएर पठाइदिएको है। ज्योतिको सासु ममले चाहिँ अचार बनाएर पठाइदिएको छ डल्लेको पेस्ट। मेरो फ्युचर सासु मम हजुर कहाँ हुनुहुन्छ? मलाई पनि डल्लेको पेस्ट बनाएर पठाइदिनु होला।
डल्लेको पेस्ट कहिले बनाइदिनुहुन्छ?
ओ कहिले बनाइदिनुहुन्छ?
समीर दादाले मलाई बोलाएन भन्छ होला। खाइदिए त भ्याउँदैन त तर ऊ है।
त्यही त
कस्तो मिठो भयो खाना।
मिठो भयो है। अस्ति पनि कस्तो मिठो भएको थियो है। त्यति बेला पनि चाउमिनहरू थियो होइन?
त्यति बेला पनि कर्ची मर्ची नै थियो।
कर्जी मर्जी र चाउमिनै थियो।
समीर दादा कलेजो बेसी डाल भने क्या त।
मैले चाउमिन लिएर आएको थिएँ, समीर दाजुले मोमो, तिमीले कर्जी मर्जी। यो चाहिँ हाम्रो कर्जी मर्जी खाने पोइन्ट हो। अन्त यहीँनिर बसेर हामी जहिले कर्जी मर्जी खान्छौँ।
एउटै भिडियोमा जुन पो लागिरहेको रहेछ त। आज त कर्ची मर्चीहरू मजाले पाकेछ नि त, तर बेसी गर्नु
म त यो मासुलाई चाहिँ अझै मजाले रातो रातो बनाऊँ भनेको थिएँ कि दाजु चबाउनु सक्दैन नि
बाजेले पनि खायो।
हिजो। त्यही त अन्त यो थालको भन्दा बेसी चाहिँ बाजेलाई भएको थियो। यो के अरे पहिला चाहिँ निकाल्यो होइन, माइक्रोमा सर्र घुमायो हो। त्यसो गर्दाखेरि चाहिँ त्यसको पिस बनाएर गर्दाखेरि पनि लामो लामो पिस बस्छ भनेको थियो, नत्र भने चाहिँ छोटो छोटो हुन्छ नि त त्यो चिकन चाहिँ।
म त खाइतै दिँदैन।
मैले चाहिँ चाउमिनहरू मोमोहरू खाइदिइहाल्छु। यो चम्ची चाहिँ यसरी हिँड्दो रहेछ नि।
उयो त खानु।
के भयो भने नि मैले यसरी बटार्दा त उल्टा बटारिँदो रहेछ नि त, खोलिँदो रहेछ।
यो खोर्सानीको यो अचार चाहिँ अलिकति उयो भएको छ कि के भन्छ, कडा कडा खालको क्या, सुक्खा।
तर दामी छ, बिग्रिँदैन नि।
सिसमी सिड हालिदिनु, सिसमी ओइल हालिदिनु राख्नु।
कति छ भन्दै थियो त?
प्रवीण खुसी भएर त्यो बाजेलाई लान्छ भनेर हो।
लाँदैन अरे।
ए
हजुर, यो हप्ता पुरा लग्यो नि त खासमा क्या फेस्टिभलहरूले गर्दा। मेरो बाजे त फेस्टिभलले गर्दा क्यान्सल क्या। टोक्ने खोर्सानी रहेछ होला है, मगाउनु पर्ने छ निमा दिदी। अहिले त डल्लेको सिजन होइन।
निमा दिदीकोमा भएकै छैन भन्नु त लिडियाले।
खोर्सानी दाजुलाई फोन गर्नुपर्छ।
राकेश दाजुकोमा छ अरे, मलाई अलिकति ल्याइदिन्छु भन्दै।
रोपेको आफै।
लिएको होला नि कहाँबाट उयो अलिकति दिन्छु भनेको चाहिँ मोमो बनाउनु भनेको छ त्यसको अचारको लागि। ए भन्छ हौ, रेला गरेको हौ। 10 दिन जतिको लागि खानु पुग्छ होला हौ नि। कतिको के अरे 100 सेकेल दिँदा हुन्छ भन्छ हो हँसाएर।
के को चाहिँ आमामामा माछा त्यत्रो चाहिँ 10 दिन खान्छ अरे।
सुँगुरको मासुको मोमो पनि बनाइदिनु अरे हो, मासु पनि पकाउनु अरे, माछा पनि पकाउनु अरे। अन्त चाहिँ बरु 10 दिन लाएर खान्छु अरे हो, 100 सेकेलले हुन्छ भन्छ हो।
100 रुपियाँको एक दिन भन्नु नि, 10 दिनको 1000 रुपियाँ टप्पै थापेछ।
तिमीलाई म 500 सेकेल दिन्छु, 500 सेकेलले पुग्छ अरे। अँ पुग्छ भन्थ्यो। एकछिनबाट त हिसाब गरेँ क्या, घटाएर 300 सेकेल दिन्छु।
दादा कहाँ छ अहिले काम?
त्यहाँ माथि
पहिलाको त्यहाँ त्यो बाजे पनि कुनै के भयो भनेको होइन हौ, सेकेन्डको।
मरेको त दादा होइन, त्यही छ।
अब किन कम भयो कि त?
खाऊ न अलिक फिटा मुनि मुनि चाहिँ अलिक उयो छ मजाले।
लास्टमा भेटेँ नि त भर्खर बोसो।
के
बोसो।
यो कर्जी मर्जी मजाले पाकेर खानु मजा आयो क्या। मासु मजाले।
मासु त मैले आज पनि ल्याउनु त लगाएको छु।
माछा ए सुँगुर कसलाई
मासु सिला, आज सिलाको छुट्टी हो नि त आज। जानु मन परेको छैन भन्दै थियो, सबै साथीहरूले धोका दिए अरे हो। अन्त उनीहरू दुई तिनजना मात्रै भयो अरे, म पनि गइनँ भने अरू पनि रिसाउँछ, अन्त जानै पर्यो भन्दै।
लिमिटै हुँदैन हौ यहाँकोहरूलाई, अब टक्क हालेपछि त्यति भएर खान्छ जस्तो मिठो छ है।
अँ, त्यही त।
याद गरेछौ? मिठो भयो भने चाहिँ त्यहाँदेखि त्यो खाँदैन हो, अन्त मिठो भएको कि नभएको थाहा पनि हुँदैन।
तै मेरो भन्दै खाइहाल्छ हो हामीलाई चाहिँ है।
त्यहाँदेखि चाहिँ मिठो भयो भने थपी थपी खाने, मिठै भएन भने पनि त्यो एक थाल त जान्छ।
जान्छ। मेरो चाहिँ सुँगुरको मासु चाहिँ घरमा बोसो भएकोले हुँदैन नि त। बोसो त खाँदैन थियो। बोसो बोसो छेकेर चाहिँ म खाइदिन्छु।
बोजू पनि हुन्छ है। मलाई बाजेले केही बेला ससेज चाहिँ ल्याइदिन्छ सुँगुरको हो, तर मलाई त्यस्तो मिठो लागेन हौ सुँगुरको ससेज त। उतातिर हामी फेरि उतातिर त अब कहाँ उसिनेर खान्छौँ त अन्त, उतातिर त तेलमा फ्राईहरू हुन्छ नि त है।
पिस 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 पारेर तेलमा फ्राई गरेर हो।
यहाँ त बोइल मात्रै गर्छु।
म त बोइल गरेर पनि कोही बेला त फ्राई गरेर पनि खाइदिन्छु।
पहिला चाहिँ गर्थेँ कि, आजकल चाहिँ धेरै भयो होइन।
तेल बारेको
त्यो दुईवटा ससेज फ्राई गरिरहनुपर्छ हो, अन्त बाजेलाई उसिन्नु अन्त मलाई फ्राई गर्नु भनेपछि एकैचोटि उसिन्नु, तेल बारेको चाहिँ खान्छु।
कोही कोही बेला खान्छ त्यसो बारेर। त्यो भरे उयो हुन्छ, ख्याप्तै हुन्छ क्या।
चम्ची यहीँ हाल्नु है, त्योमा हाल्छौ?
होइन, हाल्छु हाल्छु।
आफै खानु त।
ए, बाजे र बोजूले खायो भने के जुठो खाइहाल्छ।
म त बाजे बोजू जुठो बाजेले चाहिँ सट्ट हालिहाल्छ कि जुठो। अस्ति त छोरीले क्या गाली गर्थ्यो बाजेलाई। अब म त्यो खाँदिनँ, कति खेप भनिसकेँ मैले, ठुलो सलादमा डाइरेक्ट खाँदै गरेको चम्ची नहाल भनेर। बाजेले नचिच्चा नचिच्चा भन्छ हो। हो नि, तर अब हामी भन्नु सक्दैन नि त, हामी तेरो जुठो खाँदैन होइन, नहाल भने एक खेप पो भन्नु पऱ्यो, 10 खेप त कहाँ सम्झाउनु सक्छ त।
पहिला लुटको बोजू क्या, तिमीले चम्ची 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 दिन्थ्यौ।
होइन, त्यसरी भए पनि उसले एटलिस्ट ऊ त्यो म हेर्नु सक्थेँ नि होइन। खाँदै गरेको थियो उसको अब मैले त्यहाँ जे खाँदैछु नि यस्तो झिकिकन सट्टै थालमा हालिदिन्छ भन न बाजेले त झन्।
माया गरेर दिएको होला नि।
थोक्ली थोक्ली ल ल ल ल ल भन्छ कि, थोक्ली जतै थोक्ली भन्न थालिहाल्छ। अब नो भन्नु पनि नसक्ने, यस भन्नु पनि नसक्ने। यसबाट यो पानीभरि खानु सक्दैन।
अब त क्यामेरा अफ। धन्यवाद।
धन्यवाद।
हो, त्यो धन्यवाद भनेको चाहिँ लाइन्छ, अरूलाई अरू पसेन।